नेपाली टिमका लेग स्पिनर सन्दीप लामिछाने करिब 6 महिनापछि क्रिकेट खेल्न मैदान उत्रे। गत पुस 13 गते जिल्ला अदालत काठमाडौँमा मुद्दामा दोषी ठहर भएसँगै सन्दीप क्रिकेटबाट टाढिएका थिए। त्यसपछि उच्च अदालत पाटनले जेठ 2 गते सन्दीपलाई मुद्दामा सफाई दिएको थियो। सफाईसँगै सन्दीपको क्रिकेट खेल्ने बाटो खुलेको थियो। तर अमेरिकाले भिसा नदिँदा अमेरिका र वेस्ट इन्डिजमा जारी आइसिसी टी20 विश्वकपका पहिला दुई खेल सन्दीपले गुमाएका थिए। वेस्ट इन्डिजमा भएका दुई खेलमा सहभागी हुन सन्दीप टिममा सहभागी भए। सन्दीपले पुस 13 पछि पहिलोपटक औपचारिक खेल आज दक्षिण अफ्रिका विरुद्ध खेले। 6 महिनापछि मैदान उत्रेका सन्दीप कीर्तिमान नजिक थिए। उनले 52 टी20 आई खेलमा 98 विकेट लिएका छन्। दक्षिण अफ्रिकासँग 2 विकेट मात्र लिएका भए उनी टी20 आई क्रिकेटमा 100 विकेट पूरा गर्ने पहिलो नेपाली खेलाडी बन्ने थिए। हालसम्म कुनै खेलाडीले टी20 आई क्रिकेटमा 100 विकेट पूरा गरेका छैनन्। अब अरू खेलाडीले विकेट लिँदा सन्दीप चुके। यद्यपि आजको खेलमा पनि समान बलमा अरूभन्दा धेरै कम रन खर्चिएर टोलीलाई योगदान दिए। टी20 आई क्रिकेटमा सबैभन्दा कम रन खर्चिने खेलाडीको योगदान महत्त्वपूर्ण हुन्छ। आज रेकर्ड ब्रेक गरेका थिए भने टी20 आई क्रिकेटमा छिटो 100 विकेट पूरा गर्ने अफगानिस्तानका रसिद खानको कीर्तिमानसँग बराबरी हुने थियो। सन् 2021मा रसिदले 52 खेलमा 100 रन पूरा गर्दै टी20 आई क्रिकेटमा सर्वाधिक छिटो 100 विकेट पूरा गर्ने कीर्तिमान आफ्नो नाममा बनाएका थिए। यो विश्व कीर्तिमान राख्न सन्दीप चुकेका हुन्।